क्षेत्रीय समूहका मान्छे छन्, यिनीहरू आउने भनेको लड्दाखेरि अगाडि जाँदैनन्। त्यहाँ जाने कामी, दमाई, सार्की होइन, तिनी मगरहरू जाने हुन्, राई लिम्बूहरू जाने हुन्। यिनीहरू चाहिँ आफ्नो रोटी सेक्न अगाडि आइदिन्छन्। हेर्नु, हिजोका दिनमा पनि यिनीहरू अगाडि आएका हुन्, अहिलेका दिनमा पनि यिनीहरू अगाडि आइदिन्छन्। गणतन्त्र आए पनि गरिबले केही पनि पाएको छैन, मुस्लिमले केही पनि पाएको छैन, जनजातिले केही पाएको छैन, दलितले केही पाएको छैन। यिनीहरू राजा आए पनि यिनीहरू त्यही गर्ने हुन्, गणतन्त्र आए पनि त्यही गर्ने हुन्। यिनीहरू चाहिँ आफ्नो जुन अहिले भन्नुभयो त, जुन मन्दिरमा प्रवेश गर्न दिएन भनेर, यिनीहरू मन्दिरमा प्रवेश गर्न नदिए के भयो त? त्यहाँ देउताहरूले त नआ भनेको होइन होला, यिनीहरूका बल जबरजस्तीले हो नि। उनीहरूले देउताहरूले त त्यहाँ नआ भनेको हुँदै होइन नि। यिनीहरू कतिसम्म आफ्नो आफ्नो घमण्डी छन्। जो एउटा मन्दिरमा गएर पूजा नै गर्दैन त्यही मान्छे छ क्या त्यहाँ गएर त्यो मन्दिरमा नजा भन्ने। जुनले भगवान्लाई विश्वास गर्दैन, जसले भगवान्माथि आस्था राख्दैन त्यही मान्छेले नजा भनिरहेको हो क्या। त्यो धर्मको नाममा राजनीति गरेर त्यो कुनै काम छैन। नेपाल बहुजाति, बहुसांस्कृतिक, बहुभाषिकको देश हो। जुन जे सिस्टमबाट चल्छ चल्न दिनुपर्छ। म हिन्दू हो, मलाई हिन्दू धर्मको बारेमा राम्रोसँग ज्ञानै छैन भनेपछि म हिन्दू भएर के अर्थ छ? म हिन्दू कुन धर्म हो त भनेर म राजनीति गर्न आउने? जुन धर्म मेरो बाबुबाजेले मानिरहेको त्यो मानिरहँला, त्यो आफ्नो ठाउँमा छ। तर यो तपाईँले कुनै अर्को मुस्लिम धर्म मान्नुहुन्छ भने तपाईँलाई मैले न्याग्ने च्याम्ने गर्ने हो र? होइन नि, त्यो त सरासर गलत हो नि। तपाईँको त त्यो एउटा मानव अधिकारभित्र जुन जे गर्नुहुन्छ गर्न पाउनु पर्यो त।